मेरा प्यारा देशवासीहरू, नमस्कार। आज जब म तपाईहरूसँग मन की बात गरिरहेको छु, मेरो मनमा गहिरो पीडा छ। 22 अप्रेलको दिन पहलगाममा भएको आतंकी हमलाले देशका हरेक नागरिकलाई दुःख पुर्याएको छ। पीडित परिवारहरूप्रति हरेक भारतीयको मनमा गहिरो संवेदना छ। भलै उनीहरू कुनै पनि राज्यका किन नहुन्, कुनै पनि भाषा बोल्दा हुन्, तर उनीहरूले ती मानिसहरूका पीडा महसुस गरिरहेका छन् जसले यस हमलामा आफ्नो परिजनलाई गुमाए। मलाई आभास छ, हरेक भारतीयको खुन आतंकी हमलाको तस्बिरलाई देखेर उम्लिरहेको छ। पहलगाममा भएको हमलाले आतंकका समर्थकहरूको हताशा देखाउँछ, तिनीहरूको कायरता देखाउँछ। यस्तो समयमा जब काश्मीरमा शान्ति फर्कदै थियो, स्कुल कलेजहरूमा एक प्रकारको भाइब्रेन्सी थियो, निर्माण कार्यहरूमा अभूतपूर्व गति आएको थियो, लोकतन्त्र सुदृढ बनिरहेको थियो, पर्यटकहरूको संख्यामा रेकर्ड बढोत्तरी भइरहेको थियो, मानिसहरूको कमाई बढिरहेको थियो, युवाहरूका लागि नयाँ अवसर तयार भइरहेको थियो। देशका दुश्मनहरूलाई, जम्मू काश्मीरका दुश्मनहरूलाई यसमा चित्त बुझेन। आतंकी अनि आतंकका मुखियाहरू चाहन्छ काश्मीर फेरि बर्बाद होस् र यसैले यति ठूलो षड्यन्त्रलाई परिणाम दिए। आतंकवादका विरुद्ध यस युद्धमा देशको एकता, 140 करोड भारतीयहरूको एकजुटता हाम्रो सबैभन्दा ठूलो तागत हो। यही एकता आतंकवाद विरुद्ध हाम्रो निर्णायक लडाईँको आधार हो। हामीले देशका सामु आएको यस चुनौतीको सामना गर्नका लागि आफ्नो संकल्पलाई प्रबल बनाउनु पर्नेछ। हामीले एक राष्ट्रका रूपमा दृढ इच्छा शक्ति प्रदर्शन गर्नुपर्नेछ। आज विश्वले हेरिरहेको छ, यस आतंकी हमलापछि पूरा देश एक स्वरमा बोलिरहेको छ। साथीहरू, भारतका हामी जनमानसमा जुन आक्रोश छ, त्यो आक्रोश सम्पूर्ण विश्वमा छ। यस आतंकी हमलापछि लगातार विश्वभरिबाट संवेदनाहरू आइरहेका छन्। मलाई पनि ग्लोबल लिडर्सले फोन गरेका छन्, पत्र लेखेका छन्, सन्देश पठाएका छन्। यस जघन्य तरिकाले गरिएको आतंकी हमलाको सबैले कठोर निन्दा गरेका छन्। उनीहरूले मृतकका परिवारजनप्रति संवेदना प्रकट गरेका छन्। सम्पूर्ण विश्व आतंकवादका विरुद्ध हाम्रो लडाईँमा 140 करोड भारतीयहरूका साथ खडा छ। म पीडित परिवारहरूलाई फेरि भरोसा दिलाउन चाहन्छु, उनीहरूले न्याय पाउनेछन्, न्याय पाएरै छोड्नेछन्। यस हमलाका दोषी अनि षड्यन्त्र रच्नेहरूलाई कठोरतम जवाफ दिइनेछ। साथीहरू, 2 दिनअघि हामीले देशका महान वैज्ञानिक डाक्टर के कस्तुरी रंगनजीलाई गुमायौं। जब पनि कस्तुरी रंगनजीसँग भेटघाट हुन्थ्यो, हामीले भारतका युवाहरूको ट्यालेन्ट, आधुनिक शिक्षा, स्पेस साइन्स जस्ता विषयहरूमाथि धेरै चर्चा गर्थ्यौं। विज्ञान, शिक्षा अनि भारतको अन्तरिक्ष कार्यक्रमलाई नयाँ उचाइमा पुर्याउन उनको योगदानलाई सधैँ याद गरिनेछ। उनको नेतृत्वमा इसरोले एउटा नयाँ पहिचान पाएको थियो। उनको मार्गदर्शनमा जुन स्पेस प्रोग्राम अघि बढ्यो, त्यसबाट भारतको प्रयासहरूलाई ग्लोबल मान्यता प्राप्त भयो। आज भारतले जुन सेटेलाइट्स प्रयोग गर्छ, त्यसमध्ये कैयौं डाक्टर कस्तुरी रंगनकै देखरेखमा लन्च गरिएको थियो। उनको व्यक्तित्वको एउटा अर्को कुरा धेरै खास थियो, जसबाट युवा पिँढीले उनीबाट सिक्न सक्छन्। उनले सधैँ इनोभेसनलाई महत्त्व दिए। केही नयाँ सिक्ने, जान्ने र नयाँ गर्ने भिजन अति नै प्रेरित गर्ने प्रकारको छ। डाक्टर के कस्तुरी रंगनजीले देशको नयाँ राष्ट्रिय शिक्षा नीति तयार गर्न पनि धेरै ठूलो भूमिका खेलेका थिए। डाक्टर कस्तुरी रंगन 21औं शताब्दीको आधुनिक आवश्यकता अनुसार फरवर्ड लुकिङ एडुकेसनको विचार लिएर आएका थिए। देशको निस्वार्थ सेवा अनि राष्ट्र निर्माणमा उनको योगदानलाई सधैँ याद गरिनेछ। म डाक्टर के कस्तुरी रंगनजीलाई विनम्र भावले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
मेरा प्यारा देशवासीहरू, यसै महिना अप्रेलमा आर्यभट्ट सेटेलाइटको लन्चिङको 50 वर्ष पूरा भएको छ। आज जब हामी पछि फर्किएर हेर्छौं, 50 वर्षको यस यात्रालाई याद गर्छौं, तब लाग्छ हामीले धेरै लामो दूरी तय गरेका छौं। अन्तरिक्षमा भारतको सपनाको यो उडान एक समय केवल साहसका कारण सुरु भएको थियो। राष्ट्रका लागि केही गर्ने अभिप्सा पाल्ने केही युवा वैज्ञानिक, उनीहरूसँग न त आज जस्तो आधुनिक संसाधन थियो, न त संसारको कुनै टेक्नोलोजीसम्म त्यस्तो पहुँच थियो। यदि केही थियो भने त्यो थियो प्रतिभा, लगन, मेहनत अनि देशका लागि केही गर्ने अभिप्सा। गोरुगाडी अनि साइकलहरूमा क्रिटिकल इक्विपमेन्टलाई स्वयं लिएर गइरहेका हाम्रा वैज्ञानिकहरूको तस्बिर तपाईहरूले पनि देख्नु भएको होला। त्यसै लगन अनि राष्ट्र सेवाको भावनाको परिणाम हो आज यति धेरै बदलिएको छ। आज भारत एउटा ग्लोबल स्पेस पावर बनिसकेको छ। हामीले एकसाथ 104 सेटेलाइट लन्च गरेर रेकर्ड बनाएका छौं। हामी चन्द्रमाको साउथ पोलमा पुग्ने पहिलो देश बनेका छौं। भारतले मार्स अर्बिटर मिसन लन्च गरेको छ र हामी आदित्य L1 मिसनको माध्यमद्वारा सूर्यको धेरै नजिकसम्म पुगेका छौं। आज भारतले सम्पूर्ण विश्वमा सबैभन्दा धेरै कस्ट इफेक्टिभ तर सक्सेसफुल स्पेस प्रोग्रामको नेतृत्व गरिरहेको छ। विश्वका कैयौं देशले आफ्नो सेटेलाइट्स अनि स्पेस मिसनको लागि इसरोको मद्दत लिन्छन्। साथीहरू, हामी जब इसरोको कुनै सेटेलाइटको लन्च देख्छौं तब हामी गर्वले भरिने गर्दछौं। यस्तै अनुभूति मलाई पनि भएको थियो जब म 2014मा PSLV C23 को लन्चिङको साक्षी बनेको थिएँ। 2019मा चन्द्रयान 2 को ल्यान्डिङको समय पनि म बेंगलुरुको इसरो सेन्टरमा उपस्थित थिएँ। त्यस समय चन्द्रयानलाई त्यो अपेक्षित सफलता प्राप्त भएको थिएन र तब वैज्ञानिकहरूका लागि त्यो कठिन घडी थियो। तर मैले आफ्नो आँखाले वैज्ञानिकहरूको धैर्य र केही गर्ने तीव्र इच्छा शक्ति पनि देखिरहेको थिएँ र केही सालपछि सम्पूर्ण विश्वले पनि देख्यो कसरी ती वैज्ञानिकहरूले चन्द्रयान 3लाई सफल गरेर देखाए। साथीहरू, अब भारतले आफ्नो स्पेस सेक्टरलाई प्राइभेट सेक्टरको निम्ति पनि ओपन गरिदिएको छ। आज धेरै युवाले स्पेस स्टार्टअपमा नयाँ झण्डा लहराइरहेका छन्। 10 साल अघि यस क्षेत्रमा केवल एउटा कम्पनी थियो, तर आज देशमा 325 भन्दा धेरै स्पेस स्टार्टअपले काम गरिरहेका छन्। आउने समय स्पेसमा धेरै नयाँ सम्भावनाहरू लिएर आइरहेको छ। भारतले नयाँ उचाइ छुन लागिरहेको छ। देश गगनयान, स्पाडेक्स र चन्द्रयान 4 जस्ता कैयौं अहम मिसनको तयारीमा जुटेको छ। हामीले भेनस अर्बिटर मिसन र मार्स ल्यान्डर मिसनमाथि पनि काम गरिरहेका छौं। हाम्रा स्पेस साइन्टिस्टहरूले आफ्नो इनोभेसनद्वारा देशवासीहरूलाई नयाँ गर्वले भर्नेछन्। साथीहरू, विगत महिना म्यानमारमा आएको भुइँचालोको भीषण तस्बिरहरू तपाईहरूले अवश्य देख्नुभयो होला। भुइँचालोका कारण त्यहाँ धेरै ठूलो क्षति भयो। भग्नावशेषमा फँसेका मानिसहरूका लागि एक एक सास, एक एक पल बहुमूल्य थियो। त्यसैले भारतले म्यानमारका हाम्रा भाइ बहिनीहरूका लागि तुरन्तै अपरेसन ब्रह्म सुरु गर्यो। एयरफोर्सको एयरक्राफ्टदेखि लिएर नेभीको सिप्ससम्म म्यानमारको सहयोग गर्न प्रस्थान भयो। त्यहाँ भारतीय टिमले एउटा फिल्ड हस्पिटल तयार गर्यो। इन्जिनियरहरूको टिमले महत्त्वपूर्ण भवन अनि इन्फ्रास्ट्रक्चर्सलाई भएको नोक्सानीको आंकलन गर्न मद्दत गर्यो। भारतीय टिमले त्यहाँ कम्बल, टेन्ट, स्लिपिङ ब्याग्स, दवाई, खाने पिउने सामानका साथै धेरै वस्तुहरू सप्लाई गर्यो। यसै समय भारतीय टिमलाई त्यहाँका मानिसहरूबाट धेरै प्रशंसा पनि प्राप्त भयो। साथीहरू, यस सङ्कटमा साहस, धैर्य अनि सुझबुझको कैयौं मनै छुने उदाहरण अघि आए। भारतको टिमले 70 वर्षभन्दा धेरै उमेरकी एक बुजुर्ग महिलालाई बचायो, जो भग्नावशेषमा 18 घण्टादेखि दबिएकी थिइन्। जुन मानिसले अहिले टिभीमा मन की बात हेरिरहेका छन्, उनीहरूले ती बुजुर्ग महिलाको अनुहार पनि देखे होलान्। भारतबाट गएको टिमले उनको अक्सिजन लेभललाई स्टेबल गर्नदेखि लिएर फ्र्याक्चरको ट्रिटमेन्टसम्म उपचारको हरेक सुविधा उपलब्ध गरायो। जब यस बुजुर्ग महिलाको अस्पतालबाट छुट्टी भयो, उनले आफ्नो टिमप्रति धेरै आभार जताइन्।
उनले भनिन्, भारतीय बचाउ दलको कारण उनले नयाँ जीवन पाएकी हुन्। धेरै मानिसले हाम्रो टिमलाई बताए उनीहरूका कारण आफ्नो साथीभाइ अनि आफन्तहरूलाई खोज्न सके। साथीहरू, भुइँचालोपछि म्यानमारमा माण्डलेको एउटा मोनास्ट्रीमा पनि कैयौं मानिसहरू फसेको हुन सक्ने आशंका थियो। हाम्रा साथीहरूले त्यहाँ पनि राहत अनि बचाउ अभियान चलायो। यसकारण उनीहरूले बौद्ध भिक्षुहरूबाट अपार आशीर्वाद पाए। हामीलाई अपरेसन ब्रह्ममा सहभागी बन्ने सबैमाथि गर्व छ। हाम्रो परम्परा हो, हाम्रो संस्कार हो, वसुधैव कुटुम्बकमको भावना, सम्पूर्ण विश्व एउटै परिवार हो। संकटका समय विश्वमित्रका रूपमा भारतको तत्परता अनि मानवताका लागि भारतको प्रतिबद्धता हाम्रो पहिचान बनिरहेको छ। साथीहरू, मैले अफ्रिकाको इथियोपियामा प्रवासी भारतीयहरूको एउटा अभिनव प्रयास थाहा पाएको छु। इथियोपियामा बसोबासो गर्ने भारतीयहरूले यस्ता बच्चाहरूको उपचार गर्न भारत पठाउने पहल गरेका छन् जो जन्मदेखि नै हृदयको बिमारीबाट पीडित छन्। यस्ता धेरै बच्चालाई भारतीय परिवारहरूद्वारा आर्थिक सहायता गरिँदैछ। यदि कुनै बच्चाको परिवार पैसाका कारण भारत आउन असमर्थ छन् भने यसको व्यवस्था हाम्रा भारतीय भाइ बहिनीहरूले गरिरहेका छन्। कोसिस के छ भने गम्भीर बिमारीबाट जुझिरहेको इथियोपियाका हरेक गरिब बच्चालाई उत्तम उपचार प्राप्त होस्। प्रवासी भारतीयहरूको यस पुण्य कार्यलाई इथियोपियामा धेरै सराहना प्राप्त भइरहेको छ। तपाईहरूलाई थाहा छ, भारतमा मेडिकल सुविधा निरन्तर उत्कृष्ट भइरहेको छ। यसको लाभ अन्य देशका नागरिकहरूले पनि उठाइरहेका छन्। साथीहरू, केही दिन अघि भारतले अफगानिस्तानका मानिसहरूको निम्ति धेरै ठूलो मात्रामा भ्याक्सिन पनि पठाएको छ। ती vaccine rabies, tetanus, hepatitis B र इन्फ्लुएन्जा जस्ता खतरनाक बिमारीबाट बचाउन काम आउनेछ। भारतले यसै हप्ता नेपालको आग्रहमा त्यहाँ दबाई अनि भ्याक्सिनको ठूलो खेप पठायो। यसबाट थेलेसेमिया र सिकल सेल डिजिजका रोगीहरूको उत्तम उपचार सुनिश्चित हुनेछ। जब पनि मानवताको सेवाको कुरा आउँछ तब भारत सधैँ अघि रहने गर्दछ र भविष्यमा पनि यस्ता आवश्यकतामा सधैँ नै अघि रहनेछ। साथीहरू, अहिले हामीले डिजास्टर म्यानेजमेन्टको कुरा गरिरहेका छौँ र कुनै पनि प्राकृतिक आपदालाई सम्बोधित गर्न अति नै महत्त्वपूर्ण हुन्छ। तपाईको अलर्टनेस, तपाई सचेत रहनु। यसै अलर्टनेसमा तपाईलाई मोबाइलको एउटा स्पेशल एपबाट मद्दत प्राप्त हुन सक्छ। यो एपले तपाईलाई कुनै पनि प्राकृतिक आपदामा फस्नबाट बचाउन सक्छ र यस एपको नाम हो सचेत। सचेत एप भारतको नेसनल डिजास्टर म्यानेजमेन्ट अथोरिटी अर्थात् एनडीएमएले तयार गरेको हो। बाढी, साइक्लोन, ल्यान्डस्लाइड, सुनामी, जंगलहरूमा डढेलो, हिमस्खलन आदि, तुफान वा चट्याङ जस्ता आपदा जुनै भए पनि सचेत एपले तपाईलाई हरेक प्रकारले इन्फर्म र प्रोटेक्टेड राख्ने प्रयास गर्दछ। यस एपको माध्यमद्वारा तपाईले मौसम विभागसँग जोडिएका अपडेट्स प्राप्त गर्न सक्नुहुन्छ। खास कुरा के छ भने सचेत एपले क्षेत्रीय भाषाहरूमा पनि कैयौं जानकारी उपलब्ध गराउँदछ। यस एपको तपाईहरूले पनि फाइदा उठाउनुहोस् र आफ्नो अनुभव हामीसँग अवश्य साझा गर्नुहोस्। मेरा प्यारा देशवासीहरू, आज हामीले सम्पूर्ण विश्वमा भारतको ट्यालेन्टको प्रशंसा गरिरहेको देखिरहेका छौं। भारतका युवाहरूले भारतप्रति विश्वको हेर्ने दृष्टिकोण नै परिवर्तन गरिदिएका छन् र कुनै पनि देशका युवाको रुचि कतातिर छ भन्ने कुराबाट थाहा हुन्छ देशको भविष्य कस्तो हुनेछ भन्ने। आज भारतका युवा साइन्स, टेक्नोलोजी अनि इनोभेसनतर्फ बढिरहेका छन्। यस्ता इलाका जसको पहिचान पहिले पछौटेपन अनि अन्य कारणले हुने गर्थ्यो, त्यहाँ पनि युवाहरूले यस्तो उदाहरण प्रस्तुत गरेका छन् जसले हामीलाई नयाँ विश्वास दिलाउने गर्दछ। छत्तीसगढको दन्तेवाडाको एउटा विज्ञान केन्द्रले हिजो आज सबैको ध्यान आकर्षित गरिरहेको छ। केही समय अघिसम्म दन्तेवाडाको नाम केवल हिंसा र अशान्तिको निम्ति जानिन्थ्यो, तर अब त्यहाँ एउटा साइन्स सेन्टर बच्चा अनि उनीहरूका आमा बाबाको निम्ति आशाको नयाँ किरण बनेको छ। यस साइन्स सेन्टरमा जान बच्चाहरूले धेरै मन पराउँछन्। उनीहरूले अब नयाँ नयाँ मसिन बनाउनदेखि लिएर टेक्नोलोजीका उपयोग गरेर नयाँ प्रोडक्ट्स बनाउन सिकिरहेका छन्।
उनीहरूले 3D printers अनि रोबोटिक कारका साथमा अन्य इनोभेटिभ वस्तुहरूबारे जान्ने मौका पाएका छन्। केही समय अघि मैले गुजरात साइन्स सिटीमा पनि साइन्स ग्यालरिजको उद्घाटन गरेको थिएँ। यो ग्यालरिजबाट आधुनिक विज्ञानको पोटेन्सियल के हो, विज्ञानले हाम्रा लागि के कति गर्न सक्छ भन्ने झलक त्यहाँ पाइन्छ। यो ग्यालरिजमा बच्चाहरूको धेरै उत्साह रहेको मैले जानकारी पाएको छु। साइन्स अनि इनोभेसनप्रति यस बढ्दो आकर्षणले अवश्यै भारतलाई नयाँ उचाइसम्म लैजानेछ। मेरा प्यारा देशवासीहरू, हाम्रो देशको सबैभन्दा ठूलो ताकत हाम्रो 140 करोड नागरिक हो। उनीहरूको सामर्थ्य हो, उनीहरूको इच्छा शक्ति हो र जब करोडौंमा मानिस एकसाथ कुनै अभियानमा जोडिए त्यसको प्रभाव धेरै व्यापक हुने गर्दछ। यसको एउटा उदाहरण एक पेड माँ के नाम। यो अभियान त्यस आमाको नाममा हो जसले हामीलाई जन्म दिइन् र यो त्यस धरती आमाको निम्ति जसले हामीलाई आफ्नो काखमा धारण गरिरहने गर्दछन्। साथीहरू, 5 जुन विश्व पर्यावरण दिवसको दिन यस अभियानले एक साल पूरा गर्नेछ। यस एक सालमा यस अभियान अन्तर्गत देशभरि आमाको नाममा 140 करोड भन्दा धेरै बिरुवा रोपिएका छन्। भारतको यस पहललाई हेर्दै बाहिर पनि मानिसहरूले आफ्नो आमाको नाममा बिरुवा रोपेका छन्। तपाई पनि यस अभियानको हिस्सा बन्नुहोस् ताकि एक साल पूरा हुँदा आफ्नो भागीदारीमा गर्व गर्न सक्नुहुनेछ। साथीहरू, रुखबाट शीतलता पाइन्छ, रुखको छायामा गर्मीबाट राहत पाइन्छ। यो कुरा हामी सबै जान्दछौँ। तर बितेका दिनमा मैले यसैसँग जोडिएको एउटा यस्तो खबर देखेँ जसले मेरो ध्यान आकर्षित गर्यो। गुजरातको अहमदाबाद सहरमा पछिल्लो केही वर्षमा 70 लाख भन्दा धेरै रुखका बिरुवाहरू रोपिएका छन्। ती रुखहरूले अहमदाबादमा ग्रीन एरिया धेरै बढेको छ। यसका साथसाथै साबरमती नदीमा रिभर फ्रन्ट बन्नुका कारण र काङ्गरिया झिल जस्ता केही झिलको पुनर्निर्माणले यहाँ वाटर बडिजको संख्या पनि बढेको छ। अब न्युज रिपोर्ट्सले भन्छ, बितेका केही वर्षमा अहमदाबाद ग्लोबल वार्मिङ विरुद्ध लडाईँ लड्ने प्रमुख सहरहरूमध्ये एक बनेको छ। यस परिवर्तनलाई वातावरणमा आएको शीतलतालाई त्यहाँका मानिसहरूले पनि महसुस गरिरहेका छन्। अहमदाबादमा रोपिएका रुखका बिरुवाहरू नयाँ खुसी ल्याउने कारण बनिरहेको छ। मेरो तपाईहरूलाई फेरि पनि आग्रह छ, धरतीको स्वास्थ्यलाई ठिक राख्नका लागि, क्लाइमेट चेन्जका चुनौतीहरूलाई सम्बोधित गर्नका लागि, आफ्नो बच्चाहरूको भविष्य सुरक्षित गर्नका लागि रुखका बिरुवा अवश्य रोप्नुहोला। एक पेड माँ के नाम। साथीहरू, एउटा धेरै पुरानो लोकोक्ति छ, जहाँ इच्छा त्यहाँ उपाय। जब हामी केही नयाँ गर्ने ठान्दछौँ तब गन्तव्य पनि अवश्य पाउने गर्दछौँ। तपाईहरूले पहाडतिर फल्ने आइफल त धेरै खानुभएको होला, तर यदि मैले कर्नाटकको आइफलको स्वाद चाख्नु भएको छ भनेर सोधे भने तब तपाईँ आश्चर्यचकित बन्नुहुनेछ। प्राय हामी आइफलको उब्जनी पहाडतिर हुन्छ भन्ने बुझ्दछौँ, तर कर्नाटकको बागलकोटमा बसोबासो गर्ने श्री शैल तेलीजीले मैदानी इलाकामा पनि आइफल फलाएका छन्। उनको कुलाली गाउँमा 35 डिग्री भन्दा धेरै तापमानमा पनि आइफलको बोटले फल दिन सुरु गरेको छ। वास्तवमा श्री शैल तेलीलाई खेतीको शौक थियो र उनले आइफलको खेती पनि प्रयोग गर्ने कोसिस गरे र त्यसमा सफलता पनि हासिल गरे। आज उनीद्वारा रोपिएका आइफलका बोटहरूमा धेरै मात्रामा फल फल्ने गर्दछ, जसलाई बेचेर उनले राम्रो कमाई पनि गरिरहेका छन्। साथीहरू, अब आइफलको चर्चा चलिरहँदा तपाईहरूले किन्नौरी आइफलको नाम अवश्य सुन्नु भएको होला। आइफलका लागि प्रसिद्ध किन्नौरमा केसरको उत्पादन हुन सुरु भएको छ। प्राय हिमाचलमा केसरको खेती कमै हुने गर्थ्यो, तर अब किन्नौरको सुन्दर साङ्ला घाटीमा पनि केसरको खेती हुन थालेको छ। यस्तै एउटा उदाहरण केरलाको वायनाडको छ। यहाँ पनि केसरको खेतीमा सफलता प्राप्त भएको छ र वायनाडमा यो केसर कुनै खेत वा माटोमा नभएर एरोपोनिक्स टेक्निकद्वारा फलाइँदैछ। केही यस्तै आश्चर्य भरिएको काम लिचीको उब्जनीका साथ पनि भएको छ। हामीले सुन्ने गर्थ्यौं लिची बिहार, पश्चिम बंगाल वा झारखण्डमा फल्छ भन्ने, तर अब लिचीको उत्पादन दक्षिण भारत र राजस्थानमा पनि भइरहेको छ। तामिलनाडुको थिरुविरा आरासुले कफीको खेती गर्थे।
कोडाइकनालमा उनले लिचीको बिरुवा रोपे र 7 सालको मेहनतपछि अब ती रुखहरूमा फल फल्न सुरु भएको छ। लिची फलाउन पाएको सफलताले वरिपरिका अन्य किसानहरूलाई पनि प्रेरित गरिरहेको छ। राजस्थानमा जितेन्द्र सिंह रणावतलाई लिची फलाउन सफलता प्राप्त भएको छ। यी सबै उदाहरण अति नै प्रेरित गर्ने किसिमका छन्। यदि हामीले केही नयाँ गर्ने इच्छा गरे र कठिनाई भए तापनि डटिरहे तब असम्भवलाई पनि सम्भव गर्न सकिन्छ। मेरा प्यारा देशवासीहरू, आज अप्रेलको अन्तिम आइतबार हो। केही दिनपछि मईको महिना सुरु भइरहेको छ। म तपाईहरूलाई आजभन्दा करिब 108 साल अघि लिएर जान चाहन्छु। साल 1917 अप्रेल र मईको यही दुई महिना देशमा स्वतन्त्रताको एउटा अनौठो लडाईँ लडिँदै थियो। अंग्रेजहरूको अत्याचार उफानमा थियो। गरिब, वञ्चित अनि किसानहरूको शोषणले अमानवीय स्तर पार गरिसकेको थियो। बिहारको उब्जाउ धरतीमा अंग्रेजले किसानहरूलाई नीलको खेतीका लागि बाध्य गरिरहेका थिए। नीलको खेतीले किसानहरूको खेत बाँझो भइरहेको थियो, तर अंग्रेज हुकुमतलाई यसको कुनै मतलब नै थिएन। यस्तो हालतमा 1917मा गान्धीजी बिहारको चम्पारण पुगे। किसानहरूले गान्धीजीलाई बताए, हाम्रो जमिन मरिरहेको छ, खानका लागि अनाज पाइरहेका छैनौं। लाखौं किसानको त्यस पीडाबाट गान्धीजीको मनमा एउटा संकल्प उठ्यो। त्यहीबाट चम्पारणको ऐतिहासिक सत्याग्रह सुरु भयो। चम्पारण सत्याग्रह यो बापूद्वारा भारतमा पहिलो ठूलो प्रयोग थियो। बापूको सत्याग्रहबाटै पुरै अंग्रेज हुकुमत हल्लिएको थियो। अंग्रेजले नीलको खेतीका लागि किसानहरूलाई बाध्य गर्ने कानूनलाई स्थगित गर्नु परेको थियो। यो एउटा यस्तो जित थियो जसले स्वतन्त्रताको लडाईँमा नयाँ विश्वास फुकेको थियो। तपाईहरू सबैलाई थाहा छ, यस सत्याग्रहमा ठूलो योगदान बिहारका एक सपूतको पनि थियो, जो स्वतन्त्रतापछि देशको पहिलो राष्ट्रपति बने। ती महान विभूति थिए डाक्टर राजेन्द्र प्रसाद। उनले चम्पारण सत्याग्रहमाथि एउटा किताब पनि लेखे, सत्याग्रह इन चम्पारण, र यो किताब हरेक युवाले पढ्नुपर्नेछ। भाइ बहिनीहरू, अप्रेलसँग स्वतन्त्रता संग्रामको लडाईँका कैयौं अन्य अमेट अध्याय पनि जोडिएका छन्। अप्रेलको 6 तारिककै दिन गान्धीजीको दाण्डी यात्रा सम्पन्न भएको थियो। 12 मार्चदेखि सुरु भएर 24 दिनसम्म चलेको यस यात्राले अंग्रेजहरूलाई ठूलै झट्का दिएको थियो। अप्रेलमै जालिवाला बाग नरसंहार भएको थियो। पन्जाबको धरतीमा यस रक्तरञ्जित इतिहासको निशाना आज पनि विद्यमान छ। साथीहरू, केही दिनमै 10 मईको दिन प्रथम स्वतन्त्रता संग्रामको वर्षगाँठ पनि आउन लागेको छ। स्वतन्त्रताको त्यस पहिलो लडाईँमा जुन झिल्का उठेको थियो, त्यो आगो पछि गएर लाखौं सेनानीको निम्ति मसाल बनेको थियो। 26 अप्रेलको दिन हामीले 1857को क्रान्तिका महान नायक बाबु वीर कुँवर सिंहजीको पुण्यतिथि पनि मनायौं। बिहारका महान सेनानीबाट सम्पूर्ण देशले प्रेरणा पाउँदछ। हामीले यस्ता लाखौं स्वतन्त्रता सेनानीका अमर प्रेरणालाई जीवित राख्नुपर्नेछ। हामीले उनीहरूबाट जुन ऊर्जा पाउँछौं त्यसले अमृतकालको हाम्रो संकल्पलाई अझ बल प्रदान गर्दछ। साथीहरू, मन की बातको यस लामो यात्रामा तपाईहरूले यस कार्यक्रमका साथ एउटा आत्मीय सम्बन्ध बनाउनु भएको छ। देशवासीले जुन उपलब्धि अरूसँग साझा गर्न चाहन्छन् त्यसलाई मन की बातको माध्यमद्वारा मानिसहरूसम्म पुर्याउँदछौँ। आउँदो महिना फेरि हामी मिलेर देशको विविधता, गौरवशाली परम्परा अनि नयाँ उपलब्धिहरूको कुरा गर्नेछौँ। हामी यस्ता मानिसहरूबारे पनि जान्नेछौँ जसले आफ्नो समर्पण र सेवा भावनाद्वारा समाजमा परिवर्तन ल्याइरहेका छन्। सधैँ जस्तै आफ्नो विचार अनि सुझाव पठाइरहनुहोस्। धन्यवाद। नमस्कार।